गाइस, यो चाहिँ अब कोरियन किम्ची बनाउनुलाई रेडी गरेको। अघि नै योलाई मैले हल्का काटेर होइन, यो चाहिँ मैले भिडियो बनाउनु पाइनँ, काटेर यसलाई हल्का नुनमा बोइल मतलब हालेर राखेको थिएँ। यो 3-4 घन्टा भयो। यसलाई चाहिँ राम्ररी पखाल्नुपर्छ। यो किम्ची भन्नु चाहिँ अब कोरियनको लागि हो। कोरियनहरूले धेरै नै मात्रामा खान्छ। अब हामीले कोही बेला अचार गुन्द्रुकको साँधेको अचारहरू खाएको छौँ, उनीहरूले चाहिँ यसरी खान्छ है। र म यो बनाउँदै गरेको हल्का हल्का भिडियो बनाएर गर्छु। यो अहिले गाजरहरू पनि लिइरहेको छु, त्यसलाई अहिले हल्का काटेर योमा हाल्नुपर्छ। अनि तपाईँलाई म भन्छु। अनि यहाँ चाहिँ यसको मसला चाहिँ आँटाको, ए यो चामलको पिठोलाई अघि चामल दिनमा धोएर सुकाएर यसको पिठो बनाइरहेको छु। यो हाल्नुपर्छ। यसलाई चाहिँ अलिकति लतत परेको बनिन्छ। किम्चीको लागि चाहिँ अलिकति हाल्नुपर्छ भनेर चाहिँ मैले पनि हेरेर नै बनाएको साथी हो। हेलो गाइज, फ्याफुल्ला, सेवारो, हिना तपाईँहरूलाई होइन। यो आज चाहिँ म फर्स्ट टाइम अब एउटा कोरियन किम्ची बनाउनु जाँदैछु। यसलाई हल्कामा अब यो क्याबेजलाई धुइधाइ गरेर नुन चाहिँ लगाइरहेको छु। यसलाई 2 घन्टा जस्तो चाहिँ हल्का छोड्नुपर्छ। र अहिले योमा के के म मिलाउँछु र कसरी हाल्छु त्यो तपाईँले अहिले हेर्नु होला। ल है गाइज, ल साथी, अब हल्का किम्ची मसला बन्ने हो। यसरी अब यसलाई मजाले लगाएको हुनु पऱ्यो। यसरी बादमा यहाँ बोतलमा पनि हालिसकेँ मैले हो। अब यो हल्का यसलाई पनि गरेर हाल्ने। कुनै दिन तपाईँहरूको यसो मौका मिल्यो भने यता आउनुहोस्, मलाई सम्झेर तपाईँलाई म यो कोरियन किम्ची होइन कस्तो हुँदो रहेछ, कस्तो मिठो हुन्छ थाहा छैन। अब मलाई पनि, म पनि अब युट्युबमै हेरेर अलिअलि उयो गरेको। ल साथी हो, आउनु होला खानुको लागि। ल जय ग्राहक।